बारेमा। अङ्ग्रेजीमा हामी के भन्छौँ? प्रेसर। प्रेसर। पहिलो कुरा हामी जानौँ त, यो प्रेसर जान्नुभन्दा पहिला एउटा कुरा जान्नु, लम्ब रूपले लाग्ने बलको बारेमा जान्नु। कुनै सतहमा कस्तो रूपले लाग्ने बल? लम्ब रूपले। यो लम्ब भनेको के हो? कति डिग्री हो लम्ब भनेको? 90 degree. Good. त कुनै सतहमा जस्तो हेर त, म यो सतहमा उभिरहेको छु, त म कसरी उभिरहेको छु, म कसरी बल लगाइरहेको छु भन त? लम्ब रूपले। यो सतहमा मैले कसरी बल लगाइरहेको छु भन त भाइ बहिनीहरू? लम्ब रूपले हो कि होइन भन त? कसरी बल लगाइरहेको छु? लम्ब रूपले 90 डिग्री बल लगाइरहेको छु। अनि केही क्षेत्रफलमा लगाइरहेको छु कि छैन भन त मलाई? लगाइरहेको छु। हो, त केही क्षेत्रफलमा म बल लगाइरहेको छु, यो कुरा पहिला बुझौँ। त यो क्षेत्रफलको कुरा पनि यहाँ आउँछ। अर्को कुरा बलको कुरा आउँछ। के को कुरा आउँछ? बलको कुरा। अब के कुरा बुझौँ भने हामीले यो लम्ब रूपले कुनै सतहमा जुन हामी बल लगाउँछौँ त्यसलाई थ्रस्ट भन्छौँ। के भन्छौँ? क्लियर? फेरि एकचोटि बुझौँ त, कुनै सतहमा लम्ब रूपले लगाइने बललाई नै हामी के भन्छौँ? थ्रस्ट। अङ्ग्रेजीमा पनि थ्रस्ट नै भन्छौँ। के भयो भन त? थ्रस्ट भनेको perpendicular force acting on any surface. के भने मैले? Perpendicular force acting on any surface भनेको लम्ब रूपले लाग्ने बल, कुनै सतहमा लम्ब रूपले लाग्ने बललाई नै के भनिन्छ? थ्रस्ट। अब यो सर्टेन एरियामा हामीले यो एरियालाई पर युनिट एरिया बनाइदिउँ त, के बनाइदिउँ त? Per unit area. नेपालीमा हामी प्रति एकाइ क्षेत्रफल भन्छौँ। के भन्छौँ? प्रति एकाइ क्षेत्रफल। अब प्रति भन्ने बित्तिकै फेरि 1 बाई हुन्छ है, बुझ। अब प्रति एकाइ क्षेत्रफलमा हामीले हेरौँ त, पहिला यो कुरा बुझौँ, युनिट एरिया के बुझौँ? Unit area. त्यो युनिट एरिया भनेकै यहाँ 1 square centimeter, 1 square meter, 1 square kilometer. ठिक कुरा बुझिरहेछ? पहिला कुरा बुझौँ त, यो युनिट एरिया भनेको 1 square centimeter, 1 square meter, 1 square kilometer, यानि सानो पनि एरिया हुन सक्छ, ठुलो पनि हुन सक्छ। तर त्यसमा पनि यो 1 स्क्वायर मिटर भनेको के भइहाल्यो? SI unit. कुन युनिट? SI unit. अब यो युनिट एरियाहरू भयो। अब युनिट एरियामा पनि हामीले के बुझौँ भने भाइ बहिनीहरू, यो युनिट एरियामा पनि यसैलाई हामीले यसरी बुझौँ त, 1 स्क्वायर मिटर लिएर जाउँ त। यहाँ 1 स्क्वायर मिटर लिएर हामी कति बेला जाने? जति बेला हामीलाई प्रेसरमा पनि 1 पास्कल डिफाइन गर्नुपर्छ त्यति बेला हामीले एरियालाई कति लिएर जाने? 1 स्क्वायर मिटर। कति स्क्वायर मिटर? 1 स्क्वायर मिटर। यानि 1 स्क्वायर मिटर भनेको 1 वर्ग मिटर। अब हामीले के कुरा जानौँ भने पहिला हामीले थ्रस्टको बारेमा जानिसक्यौँ, अब एरियामा पनि प्रति एकाइ क्षेत्रफलको बारेमा जानिसक्यौँ। अब हामीले जान्नुपर्ने कुरा के छ भने चाप भनेको हो के? अब चाप जान्नु, अब चाप भनेको के हो जान्नु। चाप भनेको के हो भने भाइ बहिनीहरू, प्रति एकाइ क्षेत्रफलमा, प्रति एकाइ क्षेत्रफलमा लाग्ने बल, तर कस्तो बल? लम्ब रूपले लाग्ने बल। त प्रति एकाइ क्षेत्रफलमा लाग्ने बल, अब ब्राकेटमा हामीले थ्रस्ट लेख्न सक्छौँ। के लेख्न सक्छौँ? किन थ्रस्ट लेखेको? किनभने लम्ब रूपले लाग्ने बल, यो लम्ब रूपले लागेन भने बल के हुन्छ? हेर्नु त, यहाँ हेर्नु त, जस्तो यो मार्कर छ, लम्ब रूपले यसमा मैले बल लगाइनँ भने के हुन्छ? ल छड्के बल लगाऊ, छड्के बल लगायो भने यो डिस्प्लेसमेन्ट भइरहेछ भनेको स्थानान्तरण हुन थाल्छ, स्लाइडिङ हुन थाल्छ। कुनै वस्तुमा हामीले लम्ब रूपले बल लगाएन, छड्के बल लगायो भने त्यो स्लाइडिङ हुन्छ कि हुँदैन? उता अगाडि सर्छ कि सर्दैन? सर्छ। र अर्को कुरा के, छड्के रूपले बल लगाउँदाखेरि त्यो बलको दुईवटा कम्पोनेन्ट हुन जान्छ है। यहाँ एउटा तेर्सो कम्पोनेन्ट हुन्छ, एउटा के हुन्छ? ठाडो कम्पोनेन्ट। त दुईटा कम्पोनेन्टमा त्यो बल के भइहाल्छ? डिभाइड भइहाल्छ। त्यसैले हामीले चापमा कम्प्लिटली पर्पेन्डिकुलर हामीले फोर्स मात्र लिन्छौँ, स्ल्यान्टिङ फोर्सहरूको केस लिँदैनौँ। यति कुरा बुझ्ने। र त्यसैले प्रति एकाइ क्षेत्रफलमा लाग्ने कस्तो बल? लम्ब रूपले लाग्ने बल। त्यसैले हामी के भन्छौँ? थ्रस्ट। अब त्यो कुरा पनि बुझिगयौँ। त यहाँ हामीले डेरिभेसन पनि गरेछौँ। बल र चापको बिचमा कस्तो सम्बन्ध छ? समानुपातिक। बल बढ्दै गयो भने चाप पनि बढ्छ। तर क्षेत्रफलसँग कस्तो सम्बन्ध छ? व्युत्क्रमानुपातिक। जस्तो हेर त, यो मार्करको टिप, यसको क्षेत्रफल के छ? कम। क्षेत्रफल कम भयो भने यहाँबाट लाग्ने चाप के हुन्छ? बढी। यसको क्षेत्रफल के छ? बढी। क्षेत्रफल बढी छ भने चाप के हुन्छ? कम लाग्ने हो। ठिक? हामीले यो कुरा बुझौँ र अगाडि बढौँ। त्यसैले क्षेत्रफल र चापको बिचमा कस्तो सम्बन्ध छ? व्युत्क्रमानुपातिक। ल, अब यो दुईटै डेरिभेसनमा के छ? हामी पी, एफ र ए। पी भनेको प्रेसर, एफ भनेको फोर्स, ए भनेको एरिया। यो तीनटा कुरा लिएर गइरहेछौँ, तीनवटा भेरिएबल लिएर, चरहरू लिएर गइरहेछौँ। त दुईटा चरको बिचमा सम्बन्ध देखाउँदा तेस्रो चर स्थिर राख्ने, पिएफए। त्यसमा पी र एफ आयो त के बाँकी रह्यो? ए। ए के रहन्छ? स्थिर, कन्स्ट्यान्ट राख्ने, कन्स्ट्यान्ट नचलाउने। पी र ए आयो भने बाँकी के रह्यो? एफ। एफ यहाँ के राख्ने? स्थिर। यही दुईटा डेरिभेसनबाट हामीले के पायौँ? यो दुइटैमा पी कमन छ, पी एफ बाई ए अनि इक्वल्स टु, हामी यो प्रोपोर्सनको साइन, समानुपातिको साइन हटाउँ, इक्वल्स टु दिँदाखेरि एउटा अचर राशि दिन्छौँ। त्यो अचर राशि के हो? कन्स्ट्यान्ट। के को मान के हुने हो? एक। के को मान कति हुने हो? एक एसआईमा। त P equals to F by के हुन्छ भाइ बहिनीहरू? ए। अब एसआई एकाइमा के जानौँ भने यो चापको एसआई एकाइ न्युटन पर स्क्वायर मिटर, किनभने बलको न्युटन, एरियाको स्क्वायर मिटर पास्कल हुन्छ, त्यसैलाई पिएले जनाउँछ। न्युटन पर स्क्वायर मिटरलाई नै पास्कल भन्छौँ, न्युटन पर स्क्वायर मिटर। यसैलाई नेपालीमा न्युटन प्रति वर्ग मिटर भन्छौँ। के भन्छौँ? न्युटन। यो डिभाइड भन्ने बित्तिकै प्रति वर्ग मिटर। कुरा बुझ्यो कि बुझेन? अब यसैमा एक पास्कल भनेको आयो। एक पास्कल भनेको के हो? एक पास्कल भनेको के हो? एक पास्कल भनेको हामीले P equals to F by A थाहा छ। त्यसमा फोर्स भनेको कति मान्ने? एक न्युटन। अनि एरिया कति? एक वर्ग मिटर। त्यो एक वर्ग मिटर क्षेत्रफलमा लम्ब रूपले कति लाग्ने बल? एक न्युटन लाग्ने बलले जति चाप उत्पन्न गर्छ त्यसलाई नै हामी के भन्छौँ? एक पास्कल। बुझेको बुझेन यो एक पास्कल? अब दैनिक जीवनमा चापको के के उपयोगिता छ, कहाँ कहाँ हामी चाप प्रयोग गर्ने हो? त एउटा खेलाडीको जुत्तामा गोटी हुन्छ कि हुँदैन? त्यो गोटीको क्षेत्रफल के हुन्छ? कम। त्यसैले चाप के उत्पन्न गर्छ? बढी। त्यसैले खेलाडीहरूलाई स्लिपिङ हुन दिँदैन, चिप्लिन दिँदैन खेलको बेला, हो कि होइन? पकड जमाउने हो। अनि हलोमा पनि जुन फाली लगाएको हुन्छ, हलोमा फाली, यहाँ खेत जोत्दैछ ट्र्याक्टर, त्यो ट्र्याक्टरको अब हलोमा के लगाएको हुन्छ? फाली। त्यो फाली हेरौँ त, फाली तिखो हुन्छ अनि एरिया कम, एरिया कम भयो भने प्रेसर के भइहाल्छ? बढी। अनि माटो खन्न के गर्छ? मद्दत। बुझेको बुझेन? यही ट्र्याक्टरको हेर त पछाडिको चक्का के छ? पछाडिको चक्का भन त के हुन्छ ट्र्याक्टरको? चौडा। अगाडि सुन न, अगाडिको चक्का भन्दा पछाडिको चक्का के हुन्छ रे? चौडा। किन चौडा हुन्छ भने त एरिया बढी हुने बित्तिकै, अघि भने होइन, एरिया बढ्यो भने प्रेसर के भइहाल्छ? कम। अनि हिलो माटोहरूमा फस्दैन, खेतबारीहरूमा जोत्दाखेरि त्यो हिलोमा फस्दैन। त्यही कारणले ट्र्याक्टरको चक्का के बनाएको हुन्छ? चौडा। घरको जग पनि चौडा किन बनाएको हुन्छ? त्यही धेरै लोड थाम्नको लागि, धेरै लोड, प्रेसर बढ्दै जान्छ नि। जति चौडा बनायो, जति एरिया बढायो, प्रेसर कम भइहाल्छ, प्रेसर कम, चाप कम। त्यसैले अनि धारुलो औजारहरू जम्मै हेर त त्यसको एरिया कम गरेको हुन्छ, चाहे हँसिया, खुकुरी, चक्कु, सियो जे होस् त्यसको एरिया कम हुन्छ है। काँटीहरूको पनि एरिया कम हुन्छ। एरिया कम भयो भने प्रेसर बढी भइहाल्छ, प्रेसर बढी, लोडभित्र सजिलैसँग जान सक्छ, लोडभित्र सजिलैसँग जान सक्छ। अनि ठुला गाडीको पनि पछाडिको चक्का के हुन्छ? दुई दुईवटा चक्का लागेको हुन्छ बसहरूमा, ट्रकहरूमा, हो कि होइन? किन लागेको हुन्छ? एरिया बढी, एरिया बढी हुने बित्तिकै प्रेसर के भइहाल्छ? कम। त्यसैले प्रेसर कम गर्नको लागि दुई दुईवटा चक्का लगाएको हुन्छ। यसरी आज हामीले चापको बारेमा जान्यौँ। जानेको जानेन भन त विद्यार्थी भाइहरू? ल, धन्यवाद सबैजनालाई।